साथीहरू, आज हामी चाहिँ यहाँ त्यो भीमहाट नगरपालिकामा रहेको यहाँ चाहिँ रक गार्डन, रक के भन्छ यसलाई, माउन्टेन जस्तो छ कि, रक माउन्टेनमा हामी हेर्न आएको साथीहरू। यस्तो डाँडो छ, कहिले बनेको रहेछ? तर यो त नेचुरल ढुङ्गा हो नि है, नेचुरल ढुङ्गालाई यस्तै ल पर्यटकीय क्षेत्र बनाइदिएर टोयलेट बाथरुम यस्तो राखेर यति राम्रो ठाउँ बनाइदिएर। थाहै छैन परेवा डाँडा भनेको के भन्नु त बुढो?
छ हौ त्यहाँ के हो?
त्यहाँ बल्ल त्यहाँ टिकटक बनाउँला अहिले है। ए पुरै हिँड्ने बाटै बनाइदिएर रहेछ क्या, सर्लक्कै बनाएर हौ। अँ
ओहो, ढुङ्गै ढुङ्गामा लुकीबारी खेली जस्तो रहेछ त।
अँ त नि, अँ के है, कहाँ पुग्यो होला यो?
कहाँ पुग्नु त अङ्कल?
अरे यहाँ त मन्दिर जस्तो मन्दिर रहेछ। ओ यो त नेचुरल ढुङ्गा थियो ल होइन त, कस्तो राम्रो बनाएको, कस्तो राम्रो।
खोपेर है, खोपेर होला है।
खोपेको होइन होला, यो आफै भएको होला।
यहाँ मुलो लगाएको देख्नु सिमेन्ट।
कस्तो दामी।
दामी रहेछ होला।
उता जाउन, उता तलतिर अझै।
बाटो त कराउँदै आएको म, यति टाढा ल्याइदिनु न आत्ति होला भनेको अहिले त्यहाँ फोटो खिचेर मात्रै, अहिले टिकटक बनाएर मात्रै भएको छैन भयो त।
बल्ल पानी बस्यो हात। जति हिँड्यो त्यति बस्ने हो नि त।
कति राम्रो बनाएको भए।
मन्दिर नि तर मन्दिर छ र। ए यो कोप्चेरोमा होइन कि बनाउने?
हजुर अर्को भन्नु त त्यही वाला।
यहाँ बस्छ भरे।
के गर्ने?
ऊ नयाँ मान्छे हो नि यहाँ।
ल एकदम सरप्राइज हुनु है। ल अङ्कल जानु।
के देख्न पर्यो मैले?
चुप गर्नु निधारमा, चुप गर्नु, चुप गर्नु निधारमा। ओ डे।
एकछिन
अनि ज्याकेट खोल्नु।
ल
यहाँ अरूले यहाँ आउनु छिटो। यहाँ
आउँछु बाबा। हामी त यहाँ पिङ खेल्न आयौँ साथीहरू। डर लाग्छ होला है, डर लाग्छ होला।
यो त एउटा भात रहेछ त।
ल मलाई खै त जल झर्नु पर्ने कहाँ?
तान्नु न। यहाँ माथि झुन्डिने हो कि अनि फट्टो उफ्रिने हो? हल्लाउने होइन कि हामी एक धुरी मात्रै कोटाइन्छौँ। अझ ओ त्यहाँ पर्मिला हो, त्यहाँ बस्छ है। यहाँ पर्मिला आऊ।
ल ल ल ल
यता हेर न, कता हेरेको त नि फेरि।
मुटु त मेरो त भत्रक भत्रक भयो।
भाइ खेलिरहने।
ल म हल्लाइदिन जान्छु ल।
ल ल जानु, पिङ खेल्न जाने हो कि? नानी आऊ जाऊ।